सत्ताको साँचो पाएको रासोपालाई जनअदालतको अल्टिमेटम, कि बाचा पुरा गर कि इतिहासकै कलङ्कको टीका लगाउन तयार हो। बिचौलियाको सेटिङ भत्किँदैन भने घन्टी बज्नुको के अर्थ? नेपाली राजनीतिमा एउटा यस्तो धमाका भएको छ जसले बालुवाटारदेखि बालकोटसम्मका पुराना किल्लाहरूमा थर्कमानको अवस्था उत्पन्न गरेको छ। दशकौंदेखि राजनीतिलाई अंशबण्डा ठान्ने सिन्डिकेटधारीहरूको सातो उडाएको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 बहुमत प्राप्त गर्दै नेपालको राजनीतिक इतिहासमा ऐतिहासिक जित हात पार्यो। यो त नेपाली जनताले विधिको शासनमाथि गरेको एक मौन विद्रोह हो, जसले पुराना दलबाट पाएको आश्वासन, धोकाधडी, चलखेल र सिन्डिकेटबाट वाक्क दिक्क प्याक्क भएर रासोपाको पोल्टामा मतको वर्षा गरिएको छ। इतिहासमै रासोपाले ल्याएको यो अभूतपूर्व जनसमर्थन र मतलाई सामान्य रूपमा लिने र फेरि सत्ता कब्जाको नौटंकी देखाउने छुट अब रासोपालाई छैन। अझ रवि बालेन भनेरै जनताले खन्याएको विश्वासको मतको हुर्मत लिने कुचेष्टा यिनीहरूले देखाए उनीहरूको हालत पनि पुरानै दलका नेताहरूभन्दा फरक हुनेवाला छैन, त्यो पनि 5 वर्षभित्रै। पुराना दलहरूले फोहोरी खेल खेलिरहँदा दर्शक बनेर बसेका जनताले यसपालि मैदानमै उत्रिएर रेफ्रीको भूमिका निर्वाह गरे र रासोपालाई सत्ताको सिट्टी थमाइदिए। तर सत्ताको यो सिट पुरानै विरासत होइन, भाडामा पाएको अवसर हो। यदि रासोपा पनि सत्ताको मखमली ओछ्यानमा सुतेर विगतका गल्तीको जुठो चाट्न थाल्यो भने अर्को चुनावमा जनताले यसलाई इतिहासको डस्टबिनमा मिल्काउन बेर लगाउने छैनन्। सुक्रातले भनेका थिए, परिवर्तनको रहस्य पुरानोसँग लड्नुमा होइन, नयाँ निर्माण गर्नुमा छ। अब रासोपाले देउबा, ओली र प्रचण्डलाई गाली गरेर समय खेर फाल्ने सुविधा गुमाएको छ। गफको खेती गर्नेहरू धेरै देखे, अब कामको बाली काट्ने पालो रासोपाको हो। इतिहासकै शक्तिशाली सरकार गठन गर्ने तयारीमा रहेको रासोपाले अब आम नागरिकको विश्वास कायमै राख्न चाल्नुपर्ने 10 बोल्ड कदमबारे चर्चा गरौँ। 1. सार्वजनिक सेवा। सरकार गठन भएको भोलिपल्टबाटै जनताले परिवर्तनको सास फेर्न पाउनुपर्छ। सरकारी अड्डामा हुने ढिलासुस्ती, फाइल अट्काउने नियत र बिचौलियाको बिगबिगी अब एक मिनेट पनि सह्य हुनेवाला छैन। प्रविधिको प्रयोग गरेर लाइन बस्नुपर्ने र घुस खुवाउनु पर्ने बाध्यताको तत्काल अन्त्य गरिनुपर्छ। कर्मचारीलाई नतिजासँग नजोड्ने हो भने यो बहुमतको कुनै अर्थ छैन। सरकारी कार्यालय छिर्दा नागरिकले शास्ति होइन, सम्मानको अनुभूति गर्न पाउनुपर्छ। यो सुनिश्चित गर्नुपर्ने अभिभारा रासोपालाई आइलागेको छ। 2. शिक्षा। गरिबका छोराछोरी पढ्ने सरकारी स्कुल भत्ताभुङ्ग हुने, पैसा हुनेले मात्रै गुणस्तरीय शिक्षा पाउने विभेदकारी दोहोरो मापदण्ड अब चल्दैन। सरकारी विद्यालयको स्तर निजीको भन्दा अब्बल बनाउन रासोपाको पहिलो दायित्व हुनेछ। शिक्षालाई नाफा कमाउने व्यापारबाट बाहिर निकालेर व्यवहारमुखी, प्राविधिक र सिपमूलक बनाउन भौतिक पूर्वाधार र दक्ष जनशक्तिमा तत्काल लगानी बढाउनुपर्छ। पैसाको अभावमा कुनै पनि जेहेन्दार विद्यार्थी शिक्षाबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्नु रासोपाको नेतृत्वको सरकारको प्रमुख दायित्व हुनुपर्छ। 3. स्वास्थ्य। स्वास्थ्य सेवा व्यापार होइन, राज्यको दायित्व हो। सरकारी अस्पतालमा सिटामोल नपाउने तर निजी अस्पतालले बिरामीको ढाड सेक्ने कुप्रथाको अन्त्य हुनुपर्छ। गाउँ गाउँमा अत्याधुनिक उपकरण र विशेषज्ञ चिकित्सक पुर्याउने आँट सरकारले राख्नुपर्छ। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउँदै विपन्न गरिबहरूले पनि पैसा नभएकै कारण अस्पतालको बरन्डामा ज्यान गुमाउनु पर्ने कलङ्कलाई सधैँका लागि नामेट पार्नु रासोपाको अर्को काम हो। 4. कृषि। कृषि प्रधान देशमा खाद्यान्न आयात गरेर खाने लाजमर्दो अवस्थाको अन्त्य नभएसम्म समृद्धिको गफ सुहाउँदैन। परम्परागत निर्वाहमुखी कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न उन्नत बिउ, मल र औजारको ग्यारेन्टी हुनुपर्छ। किसानले उब्जाएको तरकारी सडकमा फाल्नुपर्ने तर बिचौलियाले रातारात करोडौं कमाउने सिन्डिकेटलाई राज्यले निर्ममतापूर्वक कुल्चिनुपर्छ। बाँझो जमिनको उपयोग र चक्लाबन्दी खेती लागू गर्न खुट्टा कमाउन हुँदैन। भूमाफियाको फाइदाका लागि मात्रै काम गर्ने छुट अब रासोपालाई छैन। 5. उद्यम र रोजगारी।
देशका होनहार युवालाई खाडीमा पसिना बगाउन पठाएर रेमिटेन्समा रमाउने परजीवी अर्थतन्त्र अब खारेज हुनुपर्छ। जलविद्युतको अपार सम्भावनालाई सस्तो ऊर्जामा रूपान्तरण गरी स्वदेशमै साना तथा मझौला उद्योगहरूको बाढी ल्याउनुपर्छ। लगानीको वातावरण खुकुलो बनाउने, कुनै झन्झट हटाउने र पर्यटन पूर्वाधारमा व्यापक लगानी गरेर युवाहरूलाई आफ्नै देशमा भविष्य देख्ने वातावरण बनाउनु यो सरकारको प्रमुख सफलता मानिनेछ। 6. परराष्ट्र नीति, लम्पसारवादको अन्त्य र स्वाभिमानको उदय। नेपालको कूटनीति अब याचनामा होइन, राष्ट्रिय स्वार्थमा चल्नुपर्छ। भू राजनैतिक संवेदनशीलतालाई बुझेर छिमेकी र मित्र राष्ट्रहरूसँग आँखा जुदाएर कुरा गर्न सक्ने सन्तुलित र पारस्परिक परराष्ट्र नीति आवश्यक छ। विदेशी सहयोग माग्ने कचौरा बोक्ने होइन, लगानी र प्रविधि भित्र्याउने कूटनीतिक कौशल सरकारले देखाउनुपर्छ। स्वाभिमानी र स्वतन्त्र राष्ट्रको छवि विश्वसामु उच्च राख्नु सरकारको प्रमुख दायित्व हुनेछ। 7. राष्ट्रिय एकता। विविधतापूर्ण समाज राज्यको उपस्थिति सबैले महसुस गर्न पाउनुपर्छ। पहुँचवालाको मात्र रजाई हुने संयन्त्रलाई भत्काएर हरेक क्षेत्रमा उत्पीडित, पिछडिएका र सीमान्तकृत वर्गको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। साम्प्रदायिक सद्भाव कायम राख्दै सामाजिक न्याय र समानतामा आधारित समतामूलक समाज निर्माणमा सरकारले अभिभावकको भूमिका खेल्नुपर्छ। 8. भ्रष्टाचार। भ्रष्टाचार अन्त्यको अर्को नारा लगाएर सत्तामा पुगेको रासोपालाई अब नीतिगतसँग र संस्थागत भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि जेल कोच्ने हिम्मत हुनुपर्छ। विगतका ठूला काण्डहरूको फाइल खोलेर दोषीलाई कडा कारबाही नगरेसम्म सुशासनको नारा हास्यास्पद हुनेछ। अख्तियारलाई स्वायत्त र शक्तिशाली बनाउँदै नेता र उच्चपदस्थको अकुत सम्पत्तिमाथि प्रश्न उठाउने ल्याकत यो सरकारले राख्नै पर्छ। यहाँ शून्य सहनशीलता कागजमा होइन, व्यवहारमा देखिनुपर्छ। 9. नवप्रवर्तन। विश्वविद्यालयहरू बेरोजगार जनशक्ति उत्पादन गर्ने कारखाना मात्रै बनेका छन्। अब अनुसन्धान, नवप्रवर्तन र प्रविधिलाई देश विकासको मूल इन्जिन बनाउनुपर्छ। युवा वैज्ञानिक र आविष्कारकहरूलाई देशभित्रै राख्न राष्ट्रिय अनुसन्धान कोष खडा गरिनुपर्छ। सूचना प्रविधिको क्षेत्रमा नेपाललाई ग्लोबल हब बनाउने गरी विशेष आर्थिक क्षेत्र घोषणा गरेर दक्ष जनशक्ति उत्पादनमा राज्यले लगानी खन्याउनुपर्छ। 10. डोजरे विकासको अन्त्य र प्रकृतिको रक्षा। कमिसनको लोभमा डाँडाकाँडा भत्काउने र प्रकृतिको दोहन गर्ने डोजरे विकासलाई तत्काल रोक्नुपर्छ। जलवायु परिवर्तनको जोखिमलाई मध्यनजर गर्दै दिगो र हरित अर्थतन्त्र मोडेल अपनाउनुपर्छ। विद्युतीय सवारीको प्रवर्धन, फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन र विपद पूर्व तयारीमा राज्यले आधुनिक संरचना खडा गर्नुपर्छ। विकासका नाममा भावी पुस्ताको प्राकृतिक हक लुट्ने अधिकार यो सरकारलाई छैन। रासोपाले पाएको यो ऐतिहासिक जनमत सत्ताको स्वाद चाख्नका लागि होइन, देशको मुहार फेर्नका लागि हो। घोषणापत्रमा लेखिएका बाचाहरूलाई अब एक्सनमा बदल्ने बेला आएको छ। व्यक्ति होइन, प्रणालीले काम गर्ने परिपाटी बसाल्नुपर्छ। पारदर्शी निर्णय गर्नुहोस् र जनमुखी बन्नुहोस्। स्पष्ट दृष्टिकोण र दृढ इच्छा शक्ति देखाउने हो भने नेपालको रूपान्तरण असम्भव छैन। तर रासोपाले पनि पुराना दलहरूकै सिको गर्यो भने जनताको यो आशा निराशामा मात्रै बदलिने छैन, भयानक विद्रोहमा परिणत हुनेछ। समयले रासोपालाई अग्नि परीक्षामा उभ्याएको छ कि खरो उत्रिएर इतिहास रच्न सक्नुपर्छ, होइन भने इतिहासका पानाबाट सदाका लागि बिदा लिनुपर्ने निश्चित छ।